पर्दा टिभी डिजिटल दुनिया।
अब यो 50 दिनको हाम्रो सेड्युल छ। काठमाडौँमा खिच्छौँ, पोखरा जान्छौँ, पोखराबाट नारायणघाट, दमक अनि हामी सिक्किम जान्छौँ।
भन्नाले कलाकारहरू चाहिँ को को हुनुहुन्छ त्यो पनि
अब कलाकारमा चाहिँ आर्यन सिग्देलजी हुनुहुन्छ, प्रियङ्काजी हुनुहुन्छ, स्वस्तिमाजी हुनुहुन्छ, अनि नयाँ प्रस्तुति हाम्रो अखिलेशजी हुनुहुन्छ, अनि सलोन बस्नेतजी हुनुहुन्छ, शिवहरिजी हुनुहुन्छ, अनि यी कलाकारहरू हुनुहुन्छ, हाम्रो उत्तमजी हुनुहुन्छ।
आर्यन सिग्देलको लुक चाहिँ किन लुकाउनु भयो? देखिएन।
लुकाएको भन्दा पनि अब एकैचोटि दर्शकहरूलाई सिनेमा चल्ने बेलामा, प्रदर्शनको बेलामा चाहिँ प्रस्तुत गरौँ भन्ने चाहिँ हामीहरूको चाहना हो। लुकाउनु भनेको अब कसरी लुकाइन्छ र तपाईँहरूले अब धेरै अघिदेखि आर्यन सिग्देललाई चिन्नु भएको हो। अनि त्यो भएको कारणले गर्दाखेरि अब स्टोरीको डिमान्ड अनुसारै त्यसलाई अहिले रिभिल गर्दा राम्रो हुन्छ जस्तो नलागेर नै गरेको।
शिवहरि दाई, तपाईँले त फेरि कमेडी फिल्ममा एकदम रुचायो, अनि विकास त फेरि लभ स्टोरी फिल्ममा माहिर मान्छे,
होइन, मलाई म महको फिल्म र छक्का पन्जा मात्रै खेलेको थिएँ। अहिले पछिल्लो स्थितिमा मलाई विकास सरसँग फिल्ममा खेल्ने एकदम तीव्र इच्छा थियो। मैले भनी पनि राखेको थिएँ उहाँलाई, मेरो मौका आयो भने चाहिँ जुनै बेला सम्झिनु भए पनि म आउँछु है भनेको थिएँ। अहिले मौका जुर्यो। अब रोल के छ मलाई थाहा छैन, हिजोदेखि सुटिङ भएको छ, जे भए पनि खेल्छु भनेर आएर खेल्न सुरु गरिहालेँ।
त्यो अडियन्सलाई त हँसाउने नै होला नि।
सायद यसमा नि हँसाउने नै छ कि
उहाँलाई थाहा छैन,
भन्दा त्यो छक्का पन्जाको ह्याङओभर हुने छैन।
छैन छैन।
आउनु
नमस्ते दाइ, आउनु हजुर।
होइन, म भइहाल्यो,
पुर्दै गई पुर्दै।
हेलो, नमस्ते नमस्ते नमस्ते।
कुरलाई म लिएर आउँछु ल।
तपाईँ त्यहीँ बस्नु न, हामी ल दिपा दिदीलाई तपाईँलाई खासमा यहाँनिर एउटा यो गीतमा मात्र देख्न पाइन्छ भनिएको छ, के हो खासमा?
अलिक पछाडि पछाडि सरौँ न अब। को यो बोलेको? ए
यो ठुलो सरप्राइज छ होइन, सबै कुरा भन्न मिल्दैन। अहिले चाहिँ गीतको सुटिङ भइरहेछ होइन सर, के भन्नु?
भन्दा तपाईँ कविराजी चाहिँ छक्का पन्जा टिमसँग एकदम नजिक, उहाँको प्रत्येक गीतहरू सायद उहाँले गर्नुहुन्छ,
होइन, म चाहिँ छक्का पन्जामा नभइकन विकास दाईको पनि म टिमको हो होइन।
एकदम एकदम नजिक उहाँ।
किनकि विकास दाईको अहिलेसम्म जतिवटा सिनेमा भयो म त्यति नै सिनेमामा छु। सुरुबाट सायद मै नै होला विकास दाईको, उत्तम दाई र मै नै होला सुरुबाट अहिलेसम्म हो लास्टसम्म।
मेहनती मान्छे भएपछि जहाँ पनि राम्रो काम भइहाल्छ। साँच्चै।
दिपाजीलाई नसजिलो
होइन पछाडि
एकदमै सजिलो, त्यसलाई त केही भन्नै पर्दैन, अझ उल्टै यसो मिलाएर दिने त।
दिपाजीले खासमा योभन्दा अगाडि छक्का पन्जा 2मा विकास दाई पनि निर्मातामा हुनुहुन्थ्यो, त्यो पालोको पैसा तिर्नुभयो यहाँनिर चाहिँ
हो होइन, हामी सबै फ्यामिली हो। विकास दाई दाल भात तरकारीले फ्लोरमा छ उहाँ होइन, सबै हामी फ्यामिली हो। हामी चलचित्र क्षेत्र नै हाम्रो एउटा परिवार हो।
एउटा घर हो,
त्यस कारणले गर्दा पालो पैँचो तिर्ने भन्ने नै छैन, माया हो।
गुण लगाएको गुण लगाएको भन्ने।
गुण लगाएको, औँठी लगाएको,
पछाडि
स्वस्तिमाजीलाई चाहिँ हरेक फिल्ममा नयाँ हिरो मात्र हुँदो रहेछ है, विकास दाईको झन् फिल्ममा केही हो र त्यस्तो तपाईँको माग हो कि
मेरो त कहिले त्यस्तो एक्टरको उसमा त कहिले त्यस्तो माग हुँदै हुँदैन। अब केमिस्ट्री उहाँहरूले कसरी हेरेर हुन्छ भनेर ल्याउनु त्यही अनुसार।
चित्त दुखाउनु भएको थियो अरे त मलाई चाहिँ सधैँ नयाँ हिरो मात्र भन्ने
मैले नलाउने कुरा फेरि मेरो साइडबाट कहिले त्यस्तो हुँदैन।
भने यहाँ चाहिँ यसमा चाहिँ क्यारेक्टर कस्तो अलिकति लभ स्टोरी त्यही लभ गर्नु।
मेरो लभ स्टोरी हो अभियसली। अब यङ सिक्किमको केटीको क्यारेक्टर गर्दैछु, नेपाली चाहिँ।
पुरै एमजी रोडमा डान्स गर्ने हो।
आर्यन सिग्देलको छोराबाट जाउँ न, आर्यन सिग्देलको छोराको रोल गर्नुभएको छ है, अब त्यस्तो चलेको कलाकारको छोरा हुँदाखेरिको चाहिँ अनुभव कस्तो हुँदो रहेछ?
हजुर, धेरै एक्साइटेड छु। मेरो फर्स्ट टाइम एक्टिङ गरेको, त्यो एक्साइटेड छु।
जोडी स्वस्तिमा अहिलेको सबैभन्दा हट्केको है, कस्तो भइरहेछ?
ओहो,
Really lucky to have her.
अनि he is from Sikkim, त्यही भएर अलिकति उहाँलाई नेपाली एक्सेन्ट चाहिँ अलिकति गाह्रो हुन्छ बोल्नलाई, but still he is doing really great.
अलिअलि
रमाइलो भइरहेछ काम गर्दा।
विकास दाईको एकपछि अर्को फिल्ममा चाहिँ तपाईँ जोइन धेरै हुनुभएको छ, त्यो कारण हो र त्यस्तो?
कारण भनेको अभियसली अब राम्रो बोन्डिङ छ विकास दाई र मेरो। विकास दाईलाई मसँग काम गर्न सजिलो हुन्छ, मलाई विकास दाईसँग काम गर्न सजिलो हुन्छ। अनि दिपादीले अघि भन्नुभएको जस्तै we like a family, त्यो फ्यामिली मात्रै भनेर मलाई यत्तिकै हाउधारमा पनि लिनुभएको होइन हुन चाहिँ, तर अब अभियसली फिल्ममा स्क्रिप्टको माग होला, त्यो अनुसारले पनि लिनुभएको।
उत्तम दाईको क्यारेक्टर के हो?
त्यो क्यारेक्टर त मेरो अब यसमा होइन, ठिकै छ। अब कुरा के भन्छ, अहिले हजुरले भने जस्तै जस्तो स्वस्तिमाजी किन दोहोरिनु भयो यो भन्दा पनि विकास दाईको चाहिँ एउटा सबभन्दा राम्रो गुण चाहिँ के छ भने उहाँसँग काम गर्दाखेरि सबैले जससँग काम गर्नुभयो र जस्तो सजिलो हुन्छ उहाँले आजसम्म उहाँले दोहोऱ्याइरहने उहाँको बानी छ। जस्तो अब कविराजजी म भएँ, सुरुकोदेखि नै अहिलेसम्म छौँ हामी। अब त्यसले गर्दाखेरि उहाँसँग पनि काम गर्दाखेरि उहाँले पनि एकदम उहाँ विकास सरको मन जित्न सक्नुभयो र उहाँहरूले आफ्नो क्यारेक्टर पनि राम्रोसँग प्रस्तुत गरिसक्नुभयो। त्यसपछि उहाँ अघि भने जस्तै उहाँ अप्ठ्यारो खालको देखिनुहुन्न, उहाँ एकदम अहिले चाहिँ उहाँ के हो यस्तो उस्तो भन्ने कुरा हो त होइन, उहाँ जस्तो यस्तो फ्रेन्डली हुन्छ कि अनि विकास दाइले छोड्नै सक्नुहुन्न। उहाँ दिपा दिदी, उहाँ हाम्रो कविराज सर, उहाँ सरसँग यो विकास दाईको गुण हो एउटा। उहाँले चाहिँ राम्रो मान्छेहरूलाई जहिले पनि आफ्नो साथमा लिएर एउटा राम्रो चलचित्र निर्माण गरेर देखाउनु नै हुन्छ। उहाँ प्रमाणित निर्देशक हो, अरू जस्तो होइन।
फिल्ममा यस्तो हुन्छ, फिल्ममा टिमवर्क सबभन्दा ठुलो कुरा हो होइन। कहिलेकाहीँ बाउन्ने खालको मान्छे यस्तो यस्तो भयो भने काम ढिलो हुने होइन, त्यो के सुटिङ डेज लम्बिने, यो कारणले गर्दाखेरि पनि सबैजना मिलेकै मान्छे लिउँ भन्ने सोचाइ हुन्छ क्या।
काम ढिलो हुन्छ
मिलेको अनि राम्रो र राम्रो पनि अनि हाम्रो पनि, त्यो कुरालाई चाहिँ अलिक जोड दिनुपर्छ।
हाम्रो पनि बास।
भने हजार जुनीसम्ममा चाहिँ छक्का पन्जा टिमको कि बाहुल्यता हो, किनकि आर्यन सिधर पनि खेलिसक्नु भयो, स्वस्तिमाजी, सिधर दाई, कविराज दाई।
छक्का पन्जामा खेल्ने एक्टर काहीँ न काहीँ भेटिरहेको।
सबैजना अब
छक्का पन्जा नाइ नभन्नु ल, यो सबै एउटै टिम हो सबै। अघि उहाँले भने जस्तो एउटा हाम्रो यो चलचित्रको परिवार हो एउटा, ए सबै राम्रो परिवारमा एउटा मिलिजुली भएको। अब यो फेरि नयाँ भाइ पनि आइपुग्नु भएको छ यहाँ जोइन हुनलाई।
यो हजार जुनीको चाहिँ अब एउटा राम्रो, किनभने अब सिक्किमको प्रोजेक्ट भनेको हुनाले चाहिँ अब त्यहाँ पनि हाम्रो चलचित्रहरूको प्रदर्शन हुने, त्यो एउटा बजार खुल्ने, त्यो पनि त एउटा पाटो छ। हाम्रो वास्तवमा नेपाली चलचित्र इन्डिया, चाइना, अरू अरू ठाउँमा पनि राम्रो प्रदर्शन भयो भने हाम्रो त्यहाँ बस्ने नेपाली दाजुभाइहरूले पनि हेर्नुहुन्छ, हेर्दा सँगसँगै हामीले माया पनि अनि के के पनि पाइन्छ। के के हो?
सिक्किम र नेपालको धेरै चलचित्रहरू त बनिरहेछ, तर अलिकति सिक्किमबाट बनेको चलचित्र नेपालमा अलि नचलेको होइन, अनि त्यसपछि उहाँबाट अलिकति कस्तो कस्तो टाढाको दूरी जस्तो। तर यो चलचित्रले चाहिँ हजार जुनीसम्म नेपाली चलचित्रको एउटा बाटो बनाएर चलचित्रको विकास विस्तार नै गराउँछ जस्तो लागेको छ। यो हजार जुनी मायाको हजार जुनी
मायाको हजार जुनी।
हजार जुनीसम्म यही मान्छे परोस् भन्ने हुन्छ नि।
चलचित्र
धारो आज नगद भोलि उधारो, यस्तो खालको छ।
भोलि उधारो
अब भट्टी साउनी एकदमै हुन्छ नि, अब कसैलाई परिआयो भने कुटी पनि हाल्ने, अनि परिआयो भने हाँस्ने पनि नाच्ने पनि, त्यही भएर मलाई चाहिँ सिलेक्ट गरे जस्तो छ, पुरै अलिकति कदर खान नदिने त्यही टाइपको छ।
उधारो खान नदिने यस्तो टाइप।
विकास दाइको फिल्ममा 5वटा गीत छ होइन, 5वटा गीत छ।
हजुर
5वटा गीतमा यो आज फर्स्ट यो गर्दैछौँ। अब अरू अरू गीतहरू चाहिँ सिक्किममा उता झापातिर पनि सुटिङ हुन्छ।